सो साथीहरू, सिद्धार्थ विलासामा चल्दैछ फुड एन्ड फन कार्यक्रम र यो कार्यक्रममा चाहिँ हामी खेलाउँदैछौँ आज ब्लाइन्ड गेम, जुन हामीले चटनी बनाएका छौँ र त्यो चटनी टेस्ट गर्नुपर्नेछ र चटनीभित्र के के इन्ग्रेडियन्ट राखेको छ त्यो बताउनु पर्ने हुन्छ। यसमा हामीले सातवटा इन्ग्रेडियन्ट मिलाएर यो चटनी तयार पारेका छौँ। अब यो चटनी कसरी बनाइन्छ, के के इन्ग्रेडियन्ट छ, ल सुरु गरौँ है त।
हेलो एभ्रिवान, नमस्कार। Welcome to Siddhartha Bilasa food and fun function. So आज हामी चटनी बनाउँदैछौँ। त्यो चटनीको एक्चुअल रेसिपी के चिज हो त्यो हजुरहरूलाई मैले देखाउन गइरहेको छु, जुन हजुरले अलरेडी टेस्ट गरिसक्नु भएको छ। जुन चटनी हजुरले कुनैले कुन एन्सर दिनुभयो, कुनैले कुन एन्सर दिनुभयो र यसको एक्चुअल रेसिपी चाहिँ म बनाउन गइरहेको छु। सो यसको लागि हामी लिएका छौँ एउटा सिलौटो, जुन प्रत्येक घरमा हामी सिलौटो या मिक्सर ग्राइन्डर युज गर्छौँ। सो यसको लागि इन्ग्रेडियन्टहरू, फर्स्टमा हामी टमाटर लिएको छौँ। यसको टमाटर बेस चटनी गर्दैछौँ र टमाटरलाई ग्यासमा, तन्दुरमा, कोइलामा, कुनै चिजमा पनि पोलेर हजुरले बनाउन सक्नुहुन्छ। सो यसलाई हामी पोलिसकेका छौँ र यसको सबभन्दा पहिला हामी यसको स्किनलेस गर्दैछौँ है, सो जुन पोलेको टमाटरलाई। सो यो स्किनलेस टमाटर आइसकेको छ। त्यसपछि यसमा राख्दैछौँ हामी हरियो खुर्सानी, त्यसपछि गार्लिक, लसुनको कली, त्यसपछि थोरै यसमा राख्दैछौँ हामी अदुवा राख्दैछौँ। त्यसपछि यसमा पिन्च अफ टिमुर, टिमुर पनि एकदमै अर्ग्यानिक स्पेसल टिमुर। त्यसपछि यसमा लिनेछौँ हामी धनियाँको रुट्स, जुन जरा छ जरा लिनेछौँ। यसको पात चाहिँ युज गर्ने छैन। धनियाँको रुटले चाहिँ फ्लेभरलाई एकदमै इन्हेन्स गर्छ, एकदमै राम्रो हुन्छ। जुन हामीले घरमा प्रायः जसो धनियाँको रुट चाहिँ फ्याँक्ने गर्छौँ, तर धनियाँको रुट चाहिँ एकदम टेस्टको लागि कुनै पनि चटनीलाई, खानालाई एकदमै राम्रो इन्हेन्स गर्छ धनियाँको रुटले। सल्ट चाहिँ स्वाद अनुसार लिनुहोला, हजुरलाई जति पनि जरुरत छ सल्ट। र यसलाई अब हामी मजाले पिस्नेछौँ। यसलाई मजाले पिस्नेछौँ हामी। धनियाँको रुटले चाहिँ फ्लेभरलाई एकदमै इन्हेन्स गर्ने गर्छ र टमाटरको जुन धेरै सावर पनि हुन्छ त्यसलाई पनि एकदम ब्यालेन्स गर्ने गर्छ, ग्रिन चिलीको स्पाइसेसलाई पनि ब्यालेन्स गर्ने गर्छ। सो प्रायः जसो घरमा यो सिम्पल खालको चटनी धेरै मात्रामा बन्ने गर्छ।
सो यसमा चाहिँ पिन्च अफ हामीले हिङ युज गरेका छौँ, हिङको पाउडर चाहिँ, र यसले पनि हेल्थलाई एकदमै राम्रो हुन्छ र डाइजेस्ट लेभललाई एकदम बढाउनलाई यसले एकदमै राम्रो काम गर्छ। सो हजुरले हिङ पनि युज गर्न सक्नुहुन्छ।
सो हाम्रो एकदमै ट्याक्सम्याक्स नेपाली स्टाइल चटनी, प्रत्येक घर घरमा बन्ने चटनी रेडी भइसकेको छ। एकदमै अमेजिङ चटनी रेडी भइसकेको छ। एकदम अमेजिङ फ्लेभर छ। सो आज हजुरले यो चटनी ट्राई गर्नुभयो। So thank you so much all of you. हजुरले यो जुन गेम थियो, ब्लाइन्ड गेम थियो, यसमा हजुरले सबैले भाग लिनुभयो, त्यसको लागि thank you so much. र धेरैजनाले यसको फ्लेभरको, टेक्सचरको, अरोमाको बारेमा र इन्ग्रेडियन्ट बारेमा बताउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much, thank you.
So finally यो कार्यक्रम जुन जतिजनाले पनि पार्टिसिपेट लिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र फाइनली एकजना बहिनीले सातवटा इन्ग्रेडियन्टमा छवटा इन्ग्रेडियन्ट बताएर यो कार्यक्रम जित्न, यो जुन ब्लाइन्ड गेम थियो जित्न सफल हुनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र जति पनि अडियन्स हुनुहुन्थ्यो हेर्नलाई, सबैजनालाई धेरै धेरै धन्यवाद। हामी यस्तै यस्तै गेमहरू, डिफ्रेन्ट खालको फुड कल्चर लिएर फेरि पनि अर्को भिडियोमा उपस्थित हुन्छौँ। तबसम्मलाई thank you so much. Okay, tata, bye bye.